एकपटक के भयो त भन्दा महर्षि च्यवन ऋषि हुनुहुन्थ्यो। च्यवन ऋषिले यमुनाको जलमा धेरै वर्षदेखि तपस्या गर्दै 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 आइरहनु भएको थियो। अब तपस्या अन्न जल सबै त्याग गरेर तपस्या गर्नुभएको जलभित्र गर्दा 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 उहाँको जस्तो स्वरूप थियो त्यो स्वरूप नै अब नचिन्ने जस्तो, शरीरभरि लेउ घाँसपातहरू उम्रेका पलाएका लेउहरू टाँसिएका। अब अन्न जल नखाएपछि अन्नमय शरीर हो यो, कसरी राम्रो देखिन्छ र होइन? मान्छेले हेर्दा चिन्नै नसक्ने, यो मनुष्य नै हो कि अरू केही जीव हो भन्ने जस्तो त्यस्तो स्वरूप भइसकेको थियो च्यवन ऋषिको। एकपटक के भयो त भन्दा जहाँ च्यवन ऋषिले तपस्या गरिरहनु भएको थियो त्यहाँ गएर माझीहरूले माछा मार्न भनेर गएछन् र त्यो माछा मार्दा जालो थाप्छन् नि, त्यो जालो थाप्दै गर्दा गर्दा त्यो जालोभित्र च्यवन ऋषि पर्नु भएछ। अनि उनीहरूलाई लाग्यो कि आज ठुलै माछा हामीले हात पार्यौँ भनेर तान्दै थिए, तानेर हेर्दा हेर्दा त माछा त होइन। अनि यसो विचार गर्दा लौ के हो यो के हो भन्दा अनि कसैले भने ओहो हामीले त ठुलो अपराध गऱ्यौँ जस्तो पो छ त, किन के भएर? मैले त सुनेको थिएँ यहाँ त महात्मा मुनि च्यवन ऋषिले तपस्या गरिरहनु भएको थियो, यो स्थानमा आज हामीले माछा मार्दा कतै उहाँलाई नै त पक्रेनौँ, यो अनौठो के हो के हो जस्तो देखिएको, कतै च्यवन ऋषि त होइन। अनि सोधी खोजी गर्दै जाँदा त उहाँ त च्यवन ऋषि नै हुनुहुँदो रहेछ। त्यसपछि ती माझीहरू सबै भयभीत भए, च्यवन ऋषिको शरणमा परे, हे मुनीश्वर, हे ऋषिवर, हामीलाई क्षमा गरिदिनुहोस्, हामीले जानेनौँ हजुरको तपस्या हामीले भङ्ग गऱ्यौँ, हजुरको तपस्यामा हामीले विघ्न बनायौँ, हामीलाई क्षमा गर्नुहोस् भनेर च्यवन ऋषिसँग क्षमा माग्नुहुन्छ। त्यसपछि च्यवन ऋषिले सोच्नुभयो, एउटा सद्भाव सकारात्मक भाव हृदयमा छ भने उसले हत्तपत्त कसैप्रति पनि अमङ्गल नराम्रो अहित सोच्न सक्दैन, चिताउँदैन कि। यो गौमाताको दुधको प्रभाव पनि त्यस्तै छ अरे। अब ऋषि मुनि साधु सन्तको आश्रममा कुटीमा गौमाता नै संरक्षित हुनुहुन्छ, गौ सेवा नै गर्नुहुन्छ उहाँहरूले, र आफ्नो जीवनको पोषण गर्न पनि गो दुग्ध गव्यद्वारा नै आफ्नो जीवनलाई पोषण गरिरहनु भएको हुन्छ, गोरसद्वारा नै आफ्नो जीवनलाई पोषण गरिरहनु भएको हुन्छ। त्यसैले जसले जीवनभर गाईको दुधद्वारा आफूलाई पोषित गर्नुहुन्छ नि, उहाँहरूलाई संसारमा समाजमा जति छिटो अरूलाई क्रोध आउँछ, रिस उठ्छ, जति छिटो नकारात्मक प्रभाव मन मस्तिष्कमा पर्छ नि, त्यति हदसम्म सहन सक्ने, धैर्य गर्न सक्ने शक्ति क्षमता गो दुध पान गर्नेवाला, गाईको दुध पिउनेवाला, गव्यलाई सेवन गर्नेवाला, गोरसद्वारा आफूलाई पोषण गर्नेवाला व्यक्तिमा त्यति धेरै धैर्यता, सहनशीलता, सकारात्मक विचारहरू, सकारात्मक सद्भाव तरङ्गहरू आउँछ। च्यवन ऋषिमा पनि के भयो त भन्दा अब मेरो तपस्या भङ्ग गर्ने ए तिमीहरू भनेर रिसाउन सक्नुहुन्थ्यो नि, तर त्यति ठुलो तपस्वी मुनि भएर पनि उहाँले के सोच्नुभयो भन्दा ओहो यिनीहरू त माछा मार्ने माझीहरू, यिनीहरूले आजसम्म माछालाई हिंसा गरेर आफ्नो जीवन पोषण गरिराखेका थिए। ए हामीले के गरेर आफ्नो घर परिवार छोराछोरीलाई पाल्ने त, कसरी संरक्षित गर्ने त, त्यसको पनि हजुरले उपाय बताइदिनु पर्यो नि त भनेपछि अनि त्यसपछि सोच्नुभयो अब के गरौँ। यता सल्लाह हुँदै थियो, उता त्यति बेला नहुस नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो त्यो राज्यमा। अनि थाहा पाउनुभयो कि आज मेरो राज्यका प्रजाहरू माझीहरूले च्यवन ऋषिको तपस्या भङ्ग गरेछन् भनेर नहुस राजाले जब थाहा पाउनुभयो, त्यसपछि उहाँ ऋषिको शरणमा पर्नुभयो। हेर्नुहोस्, त्यति बेलाका शासकहरू आफ्नो राज्यमा के भइरहेको छ, साधु सन्त मुनि तपस्वी ध्यानी त्यागीहरूको कसरी व्यवहार भइरहेको छ, कसले कस्तो व्यवहार गरेको छ भनेर त्यति बेलाका राजाहरूले पनि ख्याल गर्नुहुन्थ्यो, त्यो अनुसार उहाँहरूले व्यवहार गर्नुहुन्थ्यो र त्यति बेलाको राज्य नै सुन्दर थियो। भगवान नारायणले भन्नुभएको छ नि, यदा देवेषु वेदेषु गोसु विप्रेषु साधुषु, जसले वेदमा, ब्राह्मणमा, गाईमा, ऋषिमुनि साधु सन्तमा अपमानको दुर्व्यवहार गर्दछन् तिनीहरूको सवा आशु विनश्यति, तत्कालै छिटोभन्दा छिटो नाश हुन्छ त्यस्ता व्यक्तिहरूको भनेर भागवतमा यस्तो प्रसङ्ग आउँदछ। त अहिले त न वेद न ब्राह्मण न गौ, हाम्रा राज्यका शासकहरूको शासन पद्धति देख्ने हो भने कस्तो छ। नहुष राजा आएर शरणमा पर्नुभयो, त्यसपछि भन्नुभयो यिनीहरूले जानेनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर ऋषिको शरणमा परेपछि अनि च्यवन ऋषिले भन्नुहुन्छ हजुर शरणमा त पर्नुभयो ठिक छ, हाम्रो कुराकानी अघि नै मिलिसकेको थियो, अब हजुर आइसकेपछि यहाँ अलिकति के भइरहेको छ त भन्दा अब यिनीहरूलाई मैले माछा नमार, यो हिंसात्मक प्रवृत्तिबाट तिमीहरू भाग हट भनेर भन्दा भन्दै यिनीहरूले हाम्रो जीविकोपार्जन गर्ने अरू उपाय केही छैन, साधन केही छैन भनिराखेका छन्। अब हजुरले यसको व्यवस्था मिलाउनु पर्यो भनेर अनि च्यवन ऋषिले नहुष राजालाई भन्नुभयो। त्यसपछि नहुष राजाले सोच्नुभयो कि प्रभु के गरौँ त। च्यवन ऋषिले आफ्नो जालोमा आफ्नो पासोमा पारे, थापे, पर्नुभयो, त्यो जानेर होइन, अन्जानपूर्वक। अनि जब च्यवन ऋषि हो भन्ने थाहा पाए माझीहरूले, त्यसपछि क्षमा माग्दछन्। अनि च्यवन ऋषिले तिमीहरूले यो माछा मार्ने काम नगर, हिंसा नगर भनेपछि अब हामीले के गर्ने त भनेर सल्लाह हुँदै थियो। त्यति बेलै नहुष राजा, त्यस राज्यको राजा नहुष राजा आउनुभयो। अनि नहुष राजाले ओहो मेरो प्रजाहरूले यति ठुलो अपराध गरेछन्, हजुरको तपस्यालाई भङ्ग गरेछन्, क्षमा गर्नुहोस् हे ऋषिवर, हजुरले जे भन्नुहुन्छ म त्यही टक्र्याउँदछु, म कसो गरौँ भनेर नहुष राजाले सोधेपछि मलाई केही पनि दिनु पर्दैन, म त्यागी तपस्वी, मलाई के दिनु पर्यो र, हजुरले मलाई दिने हजुरसँग के वस्तु छ र, मलाई के दिनुहुन्छ भन्दा अनि नहुष राजाले भन्नुहुन्छ म 1000 असर्फी हजुरलाई प्रदान गर्नेछु, अनि मेरो मूल्य 1000 असर्फीको बराबर हुन्छ भनेर भन्नु। ऋषि मुनि साधु सन्त जसले आफ्नो ध्यान तपस्या साधनाद्वारा हेर्नुहोस् राज्यको संरक्षण गरिरहनु भएको हुन्छ, राज्यको सुरक्षा गरिरहनु भएको हुन्छ, त्यस्ता साधु सन्त तपस्वी ऋषि मुनिहरूले आफ्नो साधना अनुष्ठानद्वारा हाम्रा परम आदरणीय वन्दनीय योगी नरहरिनाथ ऋषि तपस्वी जसले यस यज्ञमा कस्ता कस्ता यज्ञहरूद्वारा, हामीले त इतिहास सुन्यौँ, हामी त आजका बालक, यी इतिहास योगी नरहरिनाथको इतिहास हामीले सुन्दा हाम्रो आँखा रसाउँछ। त्यति बेला राज्यको व्यवस्था, राज्यको व्यवस्थापन त्यस्ता ऋषिहरूद्वारा राज्य संरक्षित थिए, त्यस्ता ऋषिहरूको यज्ञ तप आराधनाद्वारा राज्य सुरक्षित थिए भने अहिले अलिकति ती सबै प्रवृत्तिहरू पनि कम कम हुँदै गएको हुनाले हाम्रो कता कता राज्य, समाज, गाउँ घर पनि अस्तव्यस्त भइरहेको छ। त्यस्ता ऋषिहरूद्वारा नै राज्यको व्यवस्था हुन्छ भन्ने कुरा नहुष राजाले जान्नुभएको थियो। त्यसैले ऋषिको शरण पर्नुभयो। 1000 बराबर 1000को असर्फी दिन्छु भन्दा पनि मान्नु भएन। त्यसपछि उहाँले 1 लाख 10 लाख भन्दै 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 जानुभयो, त्यसमा पनि च्यवन ऋषिले मान्नु भएन। त्यसमा मेरो पुरै राज्य दिन्छु भन्दा पनि अह मान्नु भएन। अब हे ऋषिवर हजुरलाई म के दिउँ, अब त मैले पुरै राज्य नै हजुरलाई समर्पण गर्ने प्रण गरिसकेँ, प्रतिज्ञा गरिसकेँ, वचन दिइसकेँ, अब यो पनि हुँदैन भने अरू त मसँग त्यस्तो क्षमता योग्यता केही पनि छैन भनेपछि एकजना अर्का सन्त हुनुहुन्थ्यो, गाईबाट नै जन्मिनु भएका गोजात नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँ त्यही बेलामा आइपुग्नुभयो र च्यवन ऋषिको भाव बुझेर यस्ता त्यागी तपस्वी जसले सबै कुरा त्याग गरेर यमुनामा तपस्या गर्न जानुभएको, उहाँलाई यो राज्य ऐश्वर्य वैभव किन चाहिएको र? तर उहाँको भाव के हो त भन्दा जो माझीहरूलाई माछा मार्नबाट रोक लगाउँदै हुनुहुन्छ, अहिंसा प्रेमी बन, हिंसा प्रवृत्तिबाट आफूलाई हटाऊ भनेर भन्दै हुनुहुन्छ, उहाँले त ती माझीहरूको व्यवस्थाको लागि केही याचना गर्नुभएको हो। र ती माझीहरूको व्यवस्था कसरी हुन्छ त भन्दा ऋषिको भाव पनि पूर्ण हुने, ऋषिको भावको पनि सम्मान हुने, अनि ऋषिलाई ऋषि बराबरको मूल्य पनि हुने, त्यो के हो त भन्दा गौमाता। एउटी कामधेनु गाई एक एक घरमा एक एक कामधेनु गाईको व्यवस्था गरिदिनुहोस् हे राजन यी माझीहरूको घरमा, जसबाट यिनीहरू माछा मार्नको त्यो कार्यबाट पनि यता हिंसाबाट, हिंसा प्रवृत्तिबाट अहिंसा प्रेमी बन्नेछन्। अनि त्यसपछि गौमाताको संरक्षण, गौमाताको सेवाबाट आफ्नो जीवनलाई मङ्गलमय बनाउनेछन्, हजुरको राज्यलाई सुरक्षित बनाउनेछन्, हजुरको राज्यमा सुगन्ध सुवास, शान्ति मङ्गलको सुगन्ध सुवास छर्नेछन्। हजुरले एउटा एउटा गाई यी माझीहरूको घरमा दिनुहोस् भनेपछि अनि राजा ओहो, च्यवन ऋषिको भाव त यस्तो पो रहेछ, गौमातामा यति ठुलो शक्ति क्षमता रहेछ, यो खास हजुरको भावलाई मैले बुझ्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु भनेर नहुष राजा च्यवन ऋषिको शरणमा परेर च्यवन ऋषिको भाव अनुसार अनि ती माझीहरूलाई गाई प्रदान गर्नुभयो। ती माझीहरूले गाईको सेवा गरेर, गाईको पोषण गरेर आफ्नो जीवनलाई, आफ्ना घर परिवारलाई, त्यो समाजलाई नै पोषित गर्नुभयो, आफ्नो जीवनलाई मङ्गलमय बनाउनु भयो भन्ने यस्तो इतिहास, यो चरित्र आउँदछ महाभारतमा। गाईको एक एक वस्तु पदार्थ पवित्र छन्, मङ्गलमय छन्, कल्याणकारी छन्। गव्यम पवित्रम च रसायनम, गव्यम पवित्रम च रसायनम पथ्यस्य च हृदयम बलवृत्तम च। जसको सेवा गर्नाले जो गव्य हामीले पञ्चगव्य भन्छौँ, पञ्चामृत भन्छौँ, त्यो सबै देव कार्यहरूमा, यज्ञ अनुष्ठानहरूमा लाग्ने सामग्री गाईबाट नै प्राप्त भएका दही, दुध, घिउ, अनि त्यसपछि गोमूत्र, गोबर, यी पञ्चगव्यहरूबाट नै निर्मित वस्तुहरूद्वारा हामी यज्ञ, आराधना, व्रत गर्दछौँ, जसले हाम्रो आयु प्रदम रक्त विकारहारी, हामीलाई आयु चिरायु बनाउँदछ, दीर्घायु बनाउँदछ। गाईको गोमूत्रले कस्ता कस्ता रोगहरूलाई नाश गरेको हामीले सुनिरहेका छौँ। क्यान्सर, ब्लड क्यान्सरहरू जस्ता ठुला ठुला रोगहरूसँग लड्न सक्ने क्षमता गाईको गोमूत्रमा, गाईको गोबरमा रहेको छ। हाम्रो प्रदूषित वातावरणलाई एकदम सुन्दर बनाउनको लागि, ती रोगहरूलाई भगाउनको लागि गाईको गोबरको, गाईको गोमूत्रको कति ठुलो महिमा छ। आयु प्रदम रक्त विकारहारी, आयु प्रदान गर्दछ, हामीमा भएका रोगहरूलाई नाश गर्दछ। त्रिदोष हृद्रोग विषापहम स्यात्, कफ वात पित्तहरू जस्ता यस्ता रोगहरूलाई नाश गर्न सक्ने क्षमता गाईको गव्यमा प्राप्त हुन्छ। त्यसैले गाईको सेवा गर्नुपर्दछ भनेर च्यवन ऋषिले त्यहाँ गाईको महिमा, गौमाताको महिमा नहुष राजा र त्यस राज्यका प्रजाहरू सबैलाई श्रवण गराउनु भएको यस्तो प्रसङ्ग आउँदछ। र गाईको गोवंशबाट नै उपनिषदमा पनि प्रसङ्ग आउँदछ कि जावालका पुत्र सत्यकाम भन्ने, जसले गौतम ऋषिको आश्रममा जानुभयो विद्या अध्ययनको लागि। गौतम ऋषिले ल जाऊ यी गाईहरूको सेवा गर, उहाँले केही गाईहरू दिएर यसबाट तिमीले वंशवृद्धि गर्दै हजारवटा गौ बनायो भने म तिमीलाई ब्रह्म ज्ञान दिनेछु भनेर भन्नुभएको थियो गौतम ऋषिले। ती जावालले यस्तो तन्मय भएर गाईको सेवा गर्नु गर्दा गर्दा हजार पुगेको पनि उहाँलाई थाहा भएन। अनि स्वयं गौमाताको वंश वृषभजी आएर प्रसन्न भएर उहाँलाई चाहिँ ब्रह्म विद्या प्रदान गर्नुभएको यस्तो प्रसङ्ग पनि आउँदछ उपनिषदमा।